खुब घमण्ड दानी राजा भन्ने, तीन पैताला जमिन दिन नसक्नेले तिमी के को दानी भनेर यो चाहिँ जनै पुर्नेको दिन सुनको पाता ल्याएर बलिलाई पाता कस्नु भएको सुनको पाताले। त्यही भएर अहिले सुन महँगो भएको हुनाले त्यो धागालाई पहेँलो बनाएर बाँधेको। यसरी भगवान्ले चाहिँ राजा बलिलाई नारायण पाता कस्नु। पाता कसेर लगाइदिनु भयो बलि महाराजलाई भगवान विष्णुले। अनि बलिले बिन्ती गरे, हे प्रभु यो शरीर कस्तो हुन्छ भनेर सोध्नुभयो राजाले। यो शरीर त हेर्नु हामी सबैको, बलिको मात्रै होइन, यो प्राण छौन्जेल यो शरीर हाम्रो अधीनमा हुन्छ, प्राण गएपछि शरीर माटो हुन्छ। यो तिम्रो प्राण छौन्जेल तिम्रै हो भनिदिनु भयो। त्यसो भए हे प्रभु मैले सारा त दान गरेँ, तर शरीर दान गरेको छैन, हजुरको यो पाइतला मेरो शिरमा राख्नुहोस् भने बलिले। अनि जब त्यति भन्दै गर्दा भएपछि अनि भगवान्ले जाने बलिलाई धन्यवाद दिँदै नारायण भनेपछि ल तिमी त बडा भक्त रहेछौ, वरदान माग भनेर भगवान्ले भनिदिनु भयो। अनि बलिले ल प्रभु मैले अरू त के माग्नु छ र, अब हजुरले खटाएको ठाउँमा जान तयार भई म पतालमा पनि जान्छु, हजुरलाई सँगै साथमा लान पाऊँ, ढोकामा हजुरलाई पूजा गर्न पाऊँ भनेर। यसै भएर भगवान विष्णु यो असारको एकादशीबाट राजा बलिको ढोकामा पाले बस्नको लागि जानुभएको छ। अहिले विष्णु भगवान नि पतालमा जानुभएको छ। अब आउँदै गरेको एकादशीमा लक्ष्मी माताले विष्णुलाई लिएर वैकुण्ठ जानुभएको हुनाले वैकुण्ठे चतुर्दशी भनिएको हो। यो तिहारको विशेषता यही हो। हेर्नु त, राजा बलिले भगवानको पैतालालाई शिर थाप्या हुनाले देव शिरै भन्न खोज्या हो, शिर देव भनेको। त्यसै भएर देव शिर भनेकोले देव शिरै देव शिरै भन्दै आएको। यो प्रथा पारेछ। होइन, त्यसै भएर यो देउसिरे प्रथा चाहिँ त्यति बेलाबाट चलिआएको हो। बलिले शिर थापेर शिर देऊ भने हुनाले देउसिरे देउसिरे भन्दै आएको। अनि बलि पतालमा जाँदै गर्दा के भन्नु अरे भन्दा, हे भगवान यो मेरो राज्य हो, यो हेर्न मन कसलाई हुँदैन र हजुर हामी गाउँदेखि सहर आइयो, कोही पनि गाउँको सम्झनाले छोडेको छैन। अनि बलिले पनि भनेछन्, प्रभु म यो कहिले हेर्न आउने भन्दा त्यसो भए यो 5 दिन तिमीलाई यो संसारभरि घुम्ने भनेर भगवान्ले दिनुभएको यम पञ्चक पनि भनिन्छ। त्यसमा अर्को कथा पनि जोडिन्छ, यमराजको कथा। अनि यो 5 दिन चाहिँ बलि महाराज पतालबाट भूमण्डल पृथ्वीमा आउँछन्, अनि सारा कर उठाउँछन्। यो पञ्चकमा दिएको दान चाहिँ बलिलाई दिए। बलि खुसी भयो भने रोग व्याध भूत प्रेत केही पनि लाग्दैन। हजुरहरूले केही कार्य गर्दै गर्दा बलिलाई भाग लगा हुन्छ। त्यसै भएर यी नानी बाबुहरू भन्छन्, हामी त्यसै आएका होइनौँ, बलि राजाले पठाएको भनियो नि। कारण यही नै हो, यो संसारभरि कर उठाउने, यो पञ्चकमा दान दियो भनेदेखि यो दान दिनेवालालाई रक्षा हुने भएर चल्दै चल्दै यो कथा चल्दै चल्दै आएको। यो तिहारको विशेषता भनेको यही नै हो। अनि फेरि हजुरहरूलाई यो अर्को यसमा अर्को जोडिएको छ, यो चाहिँ भोलि फेरि हाल्नु। यो यमराज र यमुनाको किंवदन्ती छ। फेरि यो यमराज चाहिँ बहिनी यमुनाको घरमा गएको, यमुनाले टिका लगाएको। अनि लक्ष्मी यमराजलाई भेट्न आउँदै गर्दा यमुना घरमा गएको हुनाले लक्ष्मी पनि त्यहीँ गएको, अनि त्यहीँ दीपावली गरेको, लक्ष्मीलाई बत्ती बालेको यो यमुनाको घरमा। यो किंवदन्ती चाहिँ यो अब यसको चाहिँ कथा भोलि फेरि यहाँलाई सुनाउला भन्दै आजलाई यो तिहारको सर्टकटमा मैले अलिअलि यो पाँचौँ अवतारको लीला हजुरहरूलाई सुनाएँ। यो युट्युब हेर्नुहोस्, भोलिबाट यो हजुरहरूको यो भद्री थपलिया।